सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी तथा श्रद्धालु महानुभावहरूमा आज पुनः फेरि यहाँहरूमाझ यो भगवान बुद्धको जीवन दर्शनसँग सम्बन्धित जुन कथा वाचन गर्ने प्रसङ्गलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र मैले मेरो यस शेरब गुरुङ युट्युब च्यानलको मार्फत यो दो झङलुन नाम गरेको ग्रन्थको माध्यमबाट यहाँहरूमाझ भगवान बुद्धको समयकालमा घटेको घटना परिघटनाहरू यहाँहरूमाझ वाचन गर्दै अथवा यहाँहरूमाझ सुनाउँदै आइरहेको छु। र आज सदा झैँ यहाँहरूमाझ यो कथा सुनाउने प्रसङ्गमा दोस्रो भाग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। त्यसकारण गर्दाखेरि विशेष गरी यो दो झङलुन नाम गरेको ग्रन्थको विशेषता यो भित्र रहेको आधारित रहेको प्रसङ्गहरू चाहिँ के रहेको छ त भन्दाखेरि भगवान बुद्धको समय कालमा र यही जुन शाक्यमुनि गौतम बुद्ध यस मानव धरतीमा आगमन हुनुभएको बेलामा र परपूर्व कालहरूमा भगवान बुद्ध जब बोधिसत्व कहलिनु भएको थियो, हुनुभएको थियो र प्राणीको उद्धारको निमित्त लागि पर्नु भएको थियो, त्यो बेलामा घटेको प्रसङ्गहरू र अतीतको बुद्धहरूको समयमा जुन घटेको घटनाहरू जुन कर्म हेतुफलको माध्यमबाट रहेर जुन यो ग्रन्थमा आधारित भएको छ। त्यस कारणले गर्दाखेरि विशेष गरी हामीले धर्म सुन्ने र सुनाउने प्रसङ्गमा अधिकांश हामी जस्ता सामान्य धर्म अनुयायीहरू हामीले धर्म सुन्ने र सुनाउने प्रसङ्गमा हामीले धर्मको उपदेशहरू सुन्नुभन्दा पनि कथा विशेषताहरू हामीले सुन्न सक्यौँ भने हामीले धर्म बुझ्नको निमित्त, धर्मको निमित्त हामीले गरेको जुन कठोर तप अनि साधनाहरू र प्राप्त गरेको ज्ञानहरू कसरी हुन्छ त, कसरी प्राप्त गर्न सकिन्छ त भन्ने विषयवस्तुहरू चाहिँ यो कथा सुनेको माध्यमबाट चाहिँ हामीलाई बोध हुन सक्ने कुरा मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूमा यो जुन दो झङलुन नाम गरेको ग्रन्थको माध्यमबाट यहाँहरूमा दैनिक बेलुकी साँझ 7 बजे मेरो युट्युब च्यानलमा प्रसारण गरेको छु। त्यस कारणले गर्दाखेरि जति पनि धर्म अनुयायीहरू हुनुहुन्छ यहाँहरूले उक्त मेरो युट्युब च्यानलमा गइकन उक्त यो कथा विषयवस्तुहरूलाई अनि अवलोकन गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। र यहाँहरू जस्ता अन्य धर्म अनुयायीहरू, यहाँहरूका आफन्तजन, धर्ममित्रहरू जो धर्मप्रति आस्था राख्नुहुन्छ, यदि यहाँहरूको त्यस्तो जुन आफन्तहरू, धर्म अनुयायीहरू, मित्रहरू हुनुहुन्छ भने उहाँहरूमाझ यो भिडियोलाई पुर्याउनुको निमित्त यस भिडियोलाई सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको प्रसङ्गतर्फ म लाग्न चाहन्छु। यस दो झङलुन नाम गरेको ग्रन्थमा विशेष गरी कथाहरू 50वटा कथाभन्दा पनि बहुसङ्ख्यामा यहाँ रहेको छ। र त्यो कथा प्रसङ्ग अगावै जुन 6वटा जस्तो केही प्रसङ्गहरू रहेको छ, जुन भगवान बुद्धले भारतको बोधगयामा ज्ञान प्राप्त गर्नु भइकन पनि अनि 7 हप्तासम्म धर्म नसुनाइकन यत्तिकै ध्यानमा नै लीन भएको प्रसङ्गमा जुन देवलोकबाट अनि शक्रदेव, देवेन्द्र, इन्द्र र ब्रह्मा जस्ता देवताहरू आगमन हुनुभइकन भगवान बुद्धले विशेष धर्म प्रवचनको निमित्त अनुरोध गर्नुभएको प्रसङ्गमा घटेको घटनाको विषयमा 6वटा कथाहरू जोडिएको छ। त्यसमा चाहिँ विशेष गरी पे नाछोक तेन्बी लेउ भनेर भनिएको छ। प्रथम प्रसङ्गमा चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि विभिन्न उदाहरणहरूको माध्यमबाट देखाइएको प्रसङ्ग हो। र यसमा चाहिँ किन भन्दाखेरि भगवान बुद्धले धर्म 7 हप्तासम्म किन नसुनाउनु भएको हो त भन्दाखेरि उहाँले प्राप्त गर्नुभएको धर्म अत्यन्तै गम्भीर गहन धर्म रहेको थियो र समस्त जगत प्राणीहरू दिन प्रतिदिन कुकर्ममा, क्लेशमा नै अग्रसर भएको अनि दुष्कर्महरू मात्रै अनि सञ्चय गरिरहेको देखेर अनि भगवान बुद्धले यदि मैले यो धर्म सुनाएँ भने तिनीहरूले बोध गर्न सक्दैन, बुझ्न सक्दैन भन्ने कुरालाई बोध गर्नु भइकन अनि भगवान बुद्धले अनि धर्म नसुनाइकन यत्तिकै अनि ध्यानमा नै विराजित हुनुभएको हो। र पछि गएर अनि ती देवताहरू आगमन हुनुभयो, शक्रदेव, देवेन्द्र र इन्द्र, ब्रह्मा जस्ता असङ्ख्य देवताहरू आगमन हुनुभइकन विशेष भगवान बुद्धलाई जुन बहुमूल्य रत्नहरू अर्पण गरिकन अनि भगवान बुद्धलाई धर्म सुनाउनुको निमित्त आग्रह अथवा अनुरोध बिन्ती गर्नुभएको थियो। र त्यो प्रसङ्गमा चाहिँ यो छवटा अनि प्रसङ्गहरूमध्येमा अनि हिजोको दिनमा मैले परम सुन्दर मुहार भएको अनि राजाको कथा सुनाएको हो। किन भन्दाखेरि शक्रदेव र देवेन्द्र, इन्द्र, ब्रह्मा जस्ता ती देवताहरूले अनि बिन्ती गर्दाखेरि भगवान बुद्धले अनि धर्म सुनाउनुको निमित्त उहाँहरूले इन्कार गर्नुभएको थियो उहाँले। र त्यसै प्रसङ्गमा ती देवताहरूले भगवान बुद्धको जुन अघिल्लो जन्महरूमा जो धाक्पी केवा ngaब्ग्या, मादक्पी केवा ngaब्ग्या अर्थात् 500 जुनी सामान्य अनि मनुष्य भएर प्राणीको उद्धार गर्नुभयो र 500 जन्म जुन बोधिसत्व राजा भएर चाहिँ अनि प्राणीको उद्धार गर्नुभएको प्रसङ्गमा चाहिँ अनि ती परपूर्व जन्महरूको जुन स्मरण गर्दै अनि भगवान बुद्धलाई बिन्ती गर्दै हुनुहुन्थ्यो उहाँहरूले। हो, त्यही प्रसङ्ग चाहिँ अनि छवटा प्रसङ्गहरू रहेको छ। त्यो मध्येमा पनि पहिलो प्रसङ्ग अति परम सुन्दर मुहार भएको राजाको कथा। भगवान बुद्ध त्यो समयमा चाहिँ अनि राजा हुनुभएको क्रममा चाहिँ अत्यन्तै रूपको सुन्दर अनि समस्त जगत प्राणीहरूप्रतिको मैत्री भाव भएको जुन प्रसङ्ग चाहिँ मैले हिजोको दिनमा अनि पहिलो भागमा मैले यहाँहरूमा सुनाइसकेको छु। र आज दोस्रो भाग राजा कनशिनी पति राजाको जुन प्रसङ्ग कथा प्रसङ्ग रहेको छ यहाँहरूमा आजको दिनमा चाहिँ मैले यहाँहरूमा पस्काउने जमर्को गरेको छु। र तपाईँहरूमाझ मैले यो ग्रन्थलाई नै अनि आधार बनाएर यहाँ रहेको जुन शब्दलाई नै मैले तपाईँहरूमाझ वाचन गरेर अनि नेपाली भाषामा जुन बुझाउने प्रयास गरिरहेको छु। यो ग्रन्थ चाहिँ विशेष गरी भोट अक्षरमा चाहिँ उल्लेखित गरिएको छ र यसमा केही कुराहरू चाहिँ मैले तपाईँहरूमाझ जुन वाचन गरेर शब्दहरूलाई वाचन गरेर अनि सुनाउने र तपाईँहरूले बुझाउने प्रयास गर्नेछु। र दोस्रो नम्बरमा आज दोस्रो भाग राजा कनशिनी पति राजाको जुन कथा रहेको छ र यसमा के भन्नुभएको छ त भन्दाखेरि यो चाहिँ कसले भनेको त भन्दाखेरि यो चाहिँ ती शक्रदेव, देवेन्द्र, इन्द्र, ब्रह्मा जस्ता ती देवताहरूले, असङ्ख्य देवताहरूले चाहिँ अनि भगवान बुद्धको जुन पूर्व जन्महरूको घटना नै अनि भगवान बुद्धलाई सुनाउनु भएको घटना हो यो चाहिँ है। किन भन्दाखेरि भगवान बुद्धले धर्म सुनाउनको निमित्त इन्कार गर्नुभएको थियो, किनकि भगवान बुद्धले त ती अघिल्लो जन्महरूमा नै समस्त जगत प्राणीहरूको उद्धारको निमित्त म बुद्धत्व प्राप्त गर्छु भनेर अनि जुन प्रतिज्ञा गरेर उहाँले बोधिचित्त उत्पाद गर्नुभएको थियो। अनि पछि गएर ज्ञान प्राप्त गरिसकेपछि भगवान बुद्धले धर्म किन सुनाउनु भएन भन्दाखेरि प्राणीहरूको जुन क्लेशको वशमा परेर प्राणीहरू चाहिँ सधैँ नै अनि क्लेशमा नै रमलिरहेको कारणले गर्दाखेरि धर्म सुनाएन भने, सुनायो भने अनि बुझ्न सक्दैन भन्ने जुन कुरालाई बोध गर्नु भएर अनि भगवान बुद्धले धर्म नसुनाउँदाखेरि अनि ती शक्रदेवहरूले अनि भगवान बुद्धलाई नै अनि यहाँले जुन ती परपूर्व कालहरूमा धर्मको निमित्त अनि यति मेहनत गर्नुभयो, एक श्लोक मात्र अनि धर्म सुन्नको निमित्त यति धेरै दुष्कर तपहरू गर्नुभयो र आज बुद्धत्व ज्ञान प्राप्त गर्नुभइकन हजुरले धर्म नसुनाउनु भइकन यत्तिकै विराजित रहेर ध्यानमा नै लीन रहनु भएको कि यही दिनको लागि यहाँले त्यो जन्महरूमा धर्मको निमित्त कठोर तप गर्नुभएको कि आज यही दिनको लागि हो भनेर विविध अनि विभिन्न विषय माध्यमबाट चाहिँ बिन्ती गर्नुभएको प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि यहाँले यो घटनालाई, यो कथालाई एकचोटि मात्र हेरेर हामीले बोध गर्न सक्दैन, बुझ्न सक्दैन। यो कथालाई अनि कम्तीमा पनि 3 पटकसम्म हामीले पढ्यौँ भने, सुन्यौँ भने मात्र केही मात्रामा हामीले बुझ्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँले पटक पटक अनि दोहोऱ्याएर सुन्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र आजको घटनाको प्रसङ्गको मूल प्रस्तुति भनेको भगवान बुद्धले त्यो परपूर्व जन्महरूमा जो कनशिनी नाम गरेको कनशिनी पति नाम गरेको राजाको जन्म ग्रहण गर्दाखेरि जुन उहाँले एक श्लोक 4 लाइन धर्म सुन्नको निमित्त पनि आफ्नो शरीरमा हजारवटा अनि दीप प्रज्वलन गरिकन बत्ती बालिकन धर्म श्रवण गर्नुभएको प्रसङ्ग रहेको छ। र ग्रन्थमा यसरी भनिएको छ कि चुमदिन्दे जेया ngun kalpa ढङ माछिबे फरोल्न जम्बुलिङदिर घ्याल्पो छेम्पो कनशिनी पति से गिवानी भनेर भन्नुभएको छ। भगवान बुद्ध चाहिँ आजको यस जन्मभन्दा पनि कयौँ कल्प कयौँ जन्म अगाडि जब उहाँ कनशिनी पति नाम गरेको राजा भएर उहाँ जन्मिनु भएको थियो भनेर भनिएको छ। अनि त्यो समयमा राजाले राज गर्ने राज्यहरू चाहिँ कति थिए त भन्दाखेरि डोङखेर्नी घ्याप्टी सितोङ नेला ngaजे भनेको छ। त्यो भनेको चाहिँ उहाँले राज गर्ने राज्यहरू नै अनि 84,000 जति राज्य चाहिँ उहाँले राज गर्नुहुन्थ्यो, सञ्चालन गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ। चुनमोदङ फोडाङ्गी लेनी तोङठा निजु गाते भन्नुभएको छ। त्यतिखेर उहाँको जुन रानीहरू चाहिँ 20,000 जना र 20,000 जना बसोबास गर्ने जुन दरबार नै अनि 20,000वटा अनि दरबारहरू चाहिँ उहाँले अनि बनाउनु भएको थियो, निर्माण गर्नुभएको थियो। र उहाँलाई सहायता गर्ने मन्त्रीहरू पनि अनि कम्तीमा पनि 10,000देखि अनि बहुसङ्ख्यामा चाहिँ त्यत्तिको उत्पत्ति अनि उत्पन्न हुनुभएको थियो मन्त्रीगणहरू पनि भन्नुभएको छ। अनि राजाको स्वभाव चाहिँ कस्तो थियो त भन्दाखेरि अत्यन्तै अनि आफ्नो प्रजाप्रतिको अत्यन्तै अनि मैत्री भाव, घ्याल्पो दे सिन्तो निङजेदाङ देम्बे मेला सोपा क्यो माङबो देखि चिङ जोरवादाङ देवादाङ लोले परेर देख्थे भनेर भन्नुभएको छ। समस्त प्रजाहरूप्रति अत्यन्तै मैत्री र करुणा भाव भएको अनि सबैलाई अनि सुख र शान्ति प्रदान गर्ने जुन सबैलाई सुसम्पन्न गराउने त्यस्तो स्वभावको हुनुहुन्थ्यो अरे। अनि घ्याल्पो दे क्यो माङबो फामा ताबुर गिर्दो। अनि त्यसकारण राजा चाहिँ ती प्रजाहरूको अनादिकालदेखि अनि भन्दै आइरहेको माता र पिता जति सम्मानको चाहिँ अनि ती प्रजाहरूले चाहिँ मान्नुहुन्थ्यो भनेर भन्नुभएको छ। धेइ छे घ्याल्पो देश दिन्याम्तु सम्मो भनेर भन्नुभएको छ। अनि त्यो समयमा चाहिँ राजाले आफ्नो मनमा नै यसरी सम्झिनु भयो कि धाक्या क्यो मम्पो कुङ्गी चोर गिर्ला, मैले अनादिकालदेखि मेरो प्रजाहरूको निमित्त मैले प्रमुख जुन भूमिका निर्वाह गर्दै आइरहेको छु। क्यो मम्पो दिदाग्याङ दागला मेसिङ गाउस दागी दामी छे कि नोर रिम्पो छे थामचेला फेन दाक्सो न्याम्दो सामने लोन्बो छिकी थामचितु कार्ते सुला धाम्बे छे छिपा दागला तनबर गिर्ना भनेर भन्नुभएको छ। मैले चाहिँ मलाई चाहिँ ती प्रजाहरूले अनादिकालदेखि के हो मम्पोस अनादिकालदेखि मलाई श्रद्धा विश्वास मलाई माया सत्कार गरेर आइराख्नु भएको छ कि मैले ती प्रजाहरूको निमित्त मेरो आफ्नो जनताहरूको निमित्त मैले रत्नमय सद्धर्म मैले तिनीहरूलाई जुन दिन पाएँ अनि उनीहरूलाई फाइदाजनक पुर्याउन पाएँ, धर्मको द्वारा अनि सुनाउन पाएँ, तिनीहरूलाई धर्मको मार्गमा अनि डोराउन पाएको भए हुन्थ्यो भन्ने त्यसरी मनमा नै अनि त्यस्तो खालको मनसाय लिनु भएपछि उहाँले आफ्नो एकजना मन्त्रीलाई अनि समाचार सुनाउन लगाउनु भयो कि यदि कोही व्यक्ति राजाले सद्धर्म सुनाउन सक्नुभयो भने, सुनाउने कोही व्यक्ति हुनुहुन्छ भने अनि राजाले उसको इच्छा विपरीत नगरिकन चाहेको सबै कुराहरू अनि भरिपूर्ण पारिदिनु हुनेछ भन्ने जुन समाचार अनि त्यो नगरमा त्यो राज्यमा चाहिँ यसरी समाचार सुनाउनु भयो। चिदङ चिदत्वा हिसिन्दु जिनु, के चाहेको छ त्यो आफ्नो भित्री आन्तरिक हृदयबाट नै उसले म खुसी साथ सुसम्पन्न गराइदिनेछु भनेर अनि राजाले यसरी सबै सामु सुनाउनु भयो। देछेन ढम्जे लेउदुची नाम गरेको त्यो समयमा चाहिँ एकजना ब्राह्मण लेउदुची नाम गरेको ब्राह्मण चाहिँ अनि फोडाङ्गी गोर छिते धागे धाम्बे छे दो छे हेदो भनेर अनि भन्नुभयो अरे। अनि त्यो ब्राह्मण चाहिँ राजदरबारको ढोकामा आउनु भइकन मसँग सद्धर्म छ, कसले सुन्न चाहन्छ अनि मेरोमा आएर सुन्दा हुन्छ भनेर चाहिँ अनि त्यसरी भन्नुभयो अरे। अनि त्यो सुन्ने लगत्तै नै अनि राजाले यसरी भन्नुभयो, ग्याल्पो देश देखि चेमेपा थेने छिरोल्तु सुते भनेर।
अनि राजाले यसो भनेको सुन्नु भए पश्चात अनि ती ब्राह्मणले यसरी भन्नुभएको सुनेपछि अनि राजा चाहिँ अनि बाहिर आउनुभयो रे। छिरोल तुसुते बाहिर आउनु भइकन ती ब्राह्मणलाई अत्यन्तै सत्कार गर्नुभयो, नमस्कार गर्नुभयो, ढोग गर्नुभयो। अनि अत्यन्तै बहुमूल्य रत्नले बसेको बनाएको गद्दीमा राखेर उहाँलाई त्यहाँ जुन विराजित गराउनु भइकन अनि ब्राह्मणलाई बिन्ती गर्नुभयो। दाम्जे तेन तिवाला दुग्ने ग्याल्पो खोर्दाङ चेते थलमर झेने तन्पा छेन्पो भनेर भन्नुभयो अरे। अनि ब्राह्मणलाई आफ्नो गुरु थापना गर्नुभयो, गुरु मानिकन अनि यसरी नमस्कार गरेर अनि ती ब्राह्मणलाई चाहिँ आफ्नो शास्ता गुरु मानेर यसरी बिन्ती गर्नुभयो अरे। तन्पा छेम्बो तिमुगी अनि दङबर गुर्बाला धम्पी छे एसिङ तेम्बे दुला बापो। हे शास्ता गुरुवर, अनि हामी चाहिँ अत्यन्तै अज्ञानताले छटपटाइरहेको जुन प्राणीहरू हो, अनि केवल हामीलाई सद्धर्मको जुन आवश्यक परेको जुन समयमा हामी आइपुगेको छ, त्यस कारणले गर्दाखेरि हजुरले हामीलाई सद्धर्मको मार्गदर्शन अनि गराउनुहोस् भनेर यसरी बिन्ती गर्नुभयो अरे। अनि ढम्जे देश ग्याल्पोला दिके चाहिँ रेसो। अनि यसरी राजाले बिन्ती गर्नुभएपछि अनि ती ब्राह्मणले अनि राजालाई अनि बताउनु भयो, दागी सेपा दिनी कि लक्पा माहिम्बा थेपर देन। अनि मैले जति जानेको ती सबै कुरा तिमीले जान्ने इच्छा गर्छौ भने, चाहन्छौ भने, अनि मैले पाएको ज्ञान तिमीले सुन्न चाहन्छौ भने अनि यति मात्रले पुग्दैन राजा, यसको लागि त धेरै अनि गर्नुपर्छ तिमीले मलाई मेरो लागि भनेर भन्नुभयो। अनि फेरि राजाले बिन्ती गर्नुभयो, चिदक चिदेव मृषिक दङ थम्चे हिसिन्दो झिनो। हे ब्राह्मण गुरुवर शास्ता, हजुरले के आवश्यक परेको छ केवल भनिदिनुहोस्, म हजुरको जुन इच्छा आकाङ्क्षा पुरा गर्नको निमित्त म आन्तरिक हृदयबाट नै हजुरलाई के चाहेको छ त्यो सबै म तपाईँलाई अनि अर्पण गर्नेछु भनेर भन्नुभयो। ढम्जे देश ग्याल्बो देला दिके चिमरेसो भनेर भन्नुभएको छ। अनि यसरी अनि ब्राह्मणले चाहिँ राजालाई यसरी बताउनु भयो अरे। ग्याल्बो छेम्बो खिकी लीला मर्मे तोङ चुक्दे छेप झेनु न छेतेनबर ज्यो जाओ भनेर भन्नुभयो। हे राजन राजा, यदि तिमीले आफ्नो शरीरमा हजारवटा अनि बत्ती बालेर दियो बालेर अनि पूजा अर्पण गर्न सक्यौ भने मात्र म तिमीलाई अनि सद्धर्मको उपदेश दिनेछु भनेर भन्नुभयो। अनि सेम र बता यसरी ती ब्राह्मणले भन्नुभएपछि ख्यालबो लाखपर घागुर रङ्ने। अनि राजा चाहिँ यो कुरा सुनेपछि अत्यन्तै खुसीले अनि विभोर हुनुभयो, खुसीले एकदमै अनि उहाँको सीमा नै रहेन के। अनि धेछे फन्याजिक अनि बेनलाङ इन्चिकला घ्याङडा घ्या तोङदो ढोवासिङला। अनि त्यतिखेर आफ्नो याम राजदूतलाई चाहिँ अनि एक दिनमा अनि सयौँ योजनसम्म कुद्ने जुन ठुलो हात्तीमा अनि सवार गरिकन अनि ढोसिकला अनि आफ्नो जुन दूतलाई अनि खटाउनु भयो, यसरी खटाउनु भयो कि अनि एक दिनमा अनि 100 योजनसम्म हिँड्न सक्ने कुद्न सक्ने हात्तीमा चढेर समस्त जुन नगरमा चाहिँ अनि नगरमा चाहिँ आजदेखि एक हप्ता पश्चात चाहिँ अनि राजा कनशिनीपति नाम गरेको राजाले चाहिँ हाम्रो राजाले अनि हजारवटा दियो बालेर पूजा अर्पण गरेर अनि धर्म श्रवण गर्नुहुँदैछ भन्ने कुरा चाहिँ अनि प्रचार प्रसार गर्नु भनेर चाहिँ अनि सारा अनि जुन राज्यमा नै यसरी समाचार सुनाउन लगाउनु भयो। मिथमचेलगु सारा जुन प्रजाहरू सबै मानिसहरूले चाहिँ यो खबर सुनाउनु भनेर यसरी भन्नुभयो। दिदागी देके गोवा थेपता सोसोनी न्याङिङगी हित दुङते घ्याल्पो गाङ नावर लाग्ने छाक चिते थामचेगी दिके चिमरेसो। अनि यस्तो कुरा सुनेपछि त्यहाँ रहेका सबै प्रजाहरू मानिसहरू चाहिँ यति धेरै अनि दुखी हुनुभयो। अनि अब यति गरेपछि चाहिँ राजा त पक्कै पनि मरेर जान्छ भनेर अनि थाहा पाएपछि सबैले अनि राजाको छेउमा आएर राजाको सामु आएर सबैले राजाले यसरी अनि बिन्ती गर्नुभयो रे। जिक्देन दिनी दिचम छौई सोक्दा चेपा थाम चे खेला तेनबानी लोवा मिगुला तेनबाहङ भनेछ। हे राजन, प्रजाहरूले बिन्ती गर्नुभयो, हे राजन, यस संसारमा हामीले शरण गर्ने भनेको, हामीलाई अनि बचाउने भनेको, हामीलाई जीवित राख्ने भनेको हजुरकै भरमा हो। हजुरलाई नै अनि देखाएर देखेर हामी यस संसारमा हामी बाँचिरहेका छौँ। हामी अन्धमय प्राणीहरू, हजुर जुन ज्ञानको ज्योति जस्तो अनि बत्ती जस्तो अनि तपाईँ हुनुहुन्छ, यदि तपाईँ नै अनि यस्तो प्रकारको चाहिँ निर्णय लिएर यस्तो प्रकारको दुःख सहेर अनि तपाईँले धर्म सुन्नुभयो भने तपाईँको त पक्कै पनि ज्यान जान्छ। यदि तपाईँ मृत्यु भयो भने, तपाईँको अनि संसारबाट मृत्यु भयो भने हामीलाई यस संसारमा अनि कसले शरण दिन्छ भन्ने अनि विषयहरूमा चाहिँ ती प्रजाहरूले राजाप्रति अनि यस्तो नगर्नको निमित्त अनि यस्तो अयोग्य कार्य चाहिँ नगर्नको निमित्त बिन्ती गर्नुभयो। भुछुङमाला तेन्पादङ ढाना ग्याल्पो मी सुपी लेनी घाङला छोइ क्याप्सु छिवरगिर छिवरगिर भनेको छ। अनि हामी त हजुरको जुन छोराछोरी जस्तो हो, अनि यसरी हजुरले नै हामीलाई यसरी छाडेर जानुभयो भने अब हामी कसको शरणमा पर्ने भन्ने अनि यसरी राजालाई अनि प्रश्न गर्नुभयो, राजालाई बिन्ती गर्नुभयो। घाल्ते कुला मर्मे तोङ चुक्न then मिजावर छौदङ ढाल्न। अनि यसरी हजुरले आफ्नो शरीरमा हजारवटा अनि दियो बाल्नुभयो भने हजुर निश्चित रूपमा हजुर अनि हामीबाट टाढिएर जानुपर्ने हुन्छ भनेर भन्नुभएको छ। ची लेदु ढाम्जे अनि चिकचाम्की लेदु झिक्टेन्दी सिमजे यौसो तावर गौँ भनेको छ। किन यसरी हजुर एकजना ब्राह्मणको निमित्त मात्र हामी सबैलाई यसरी छाडेर जाने अनि निर्णय लिनुभयो भनेर भन्नुभएको छ। जिक्टेनकी सिमजेन यौसो तावर गौँ छाडेर जाने अनि निर्णय लिनुभयो। धेरै छैन चुनमोदङ सेदङ ग्यालछप्दङ अनि ले ngaब्ग्यादङ लन्डो तोङठा चुनेगी थल्मो जेर्दे सोलवा तब्गे ग्याल्बो हिदमला ही दमला तेन्बर मादोक्ते भन्नुभयो। अनि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यति भनिसकेपछि आफ्नो रानी, आफ्नो अनि राजकुमार, राजाको राजपुत्र अनि आफ्नो जुन अधिकारीहरू अनि यसै गरी आफ्नो जुन सेनाहरू, राजदूतहरू अनि मन्त्रीहरू सबै मिलेर अनि राजाले हात जोडेर अनि यसरी अनि बिन्ती गर्नु भए पनि अनि राजाले चाहिँ त्यो कुरालाई चाहिँ अनि आफ्नो दृढ विश्वासमा चाहिँ उहाँ अनि किन्चित पनि विचलित हुनु भएन। उहाँ चाहिँ अनि निर्णय नै लिनुभयो। उहाँ चाहिँ आफ्नो शरीरमा हजारवटा दियो बालेर नै अनि धर्म श्रवण गर्ने निर्णय लिनुभयो। नम गोनपर जोकबर साङ्गिने खेनम then मिजावर डलो भनेर अनि राजाले चाहिँ यसरी भन्नुभयो प्रजाहरूलाई सम्झाउँदै, यदि मैले सद्धर्म श्रवण गरेर बुद्धत्व ज्ञान प्राप्त गर्यो भने म तिमीहरूलाई मुक्तिको मार्ग म तिमीहरूलाई अवश्य दर्शाउनेछु, म तिमीहरूलाई निश्चित रूपमा साँच्चै नै म तिमीहरूलाई चाहिँ अनि मोक्ष गराउनेछु भनेर चाहिँ राजाले चाहिँ यसरी बताउनु भयो। धेरै छैन क्यो मम्पुस ग्याल्बो दे हिदमला तेनपारो तोक्ने रप्तु मिगादे छ्यो ङेपा तम्ने साला गेलो। त्यति बेला चाहिँ अनि राजाको यो कुरा सुनेपछि धेरैभन्दा धेरै मानिसहरू, धेरैभन्दा धेरै प्रजाहरू राजाको छेउमा आएर चाहिँ हिदमला तेनपारो तोक्ने रप्तु मिगादे अत्यन्तै बेखुसी भई, अत्यन्तै दुखी भइकन अनि राजाको अगाडि आएर अनि लडेर चाहिँ अनि एकदमै अनि गुहार माग्नुभयो, यसो नगर्नुहोस् राजा भनेर। ग्याल्बो दि सम्प माग्यो ते ढाम्जेला दिगे चिम्रेसो भनेर। अनि राजाले चाहिँ किन्चित पनि ती आफ्नो प्रजाहरूको चाहिँ अनि प्रति ध्यान नगरिकन अनि ब्राह्मण आफ्नो शास्त्रप्रति, ती ब्राह्मण प्रति चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ अनि ब्राह्मणलाई चाहिँ यसरी भन्नुभयो, लेउ दुची नाम गरेको ब्राह्मणलाई चाहिँ यसरी भन्नुभयो, त धा लीला मर्मे तोङ जुक्बी दिसु दिल भब्गी फुकचिक चे गोवादाङ दे ग्याल्बो लुइ फुक्ने मेमरगी निम्बो नुम्गी कुबादाङ खोर मङ्पो देतर ग्युर्पा थोङनी रि ग्याल्बो सिन्धु साला दाप्सु भनेको छ। त राजाले लेउ दुची नाम गरेको ब्राह्मणले चाहिँ यसरी बिन्ती गर्नुभयो, हे शास्त्र ब्राह्मण गुरुवर, अब मेरो शरीरमा हजारवटा दियो बालेर अनि पूजा अर्पण गर्ने जुन समयमा आइपुगेको छ, केवल कृपा गरी अब मेरो शरीरमा चाहिँ अनि दियो लगाएर अनि तेल लगाएर चाहिँ अब मैले पूजा अर्पण गर्नुपर्ने भयो भनेर चाहिँ यसरी बिन्ती गर्नुभएपछि अनि यसरी अनि राजाले आफ्नो शरीरमा चाहिँ सलेदो अनि बत्तीको सलेदोहरू अनि हजारवटा सलेदो शरीरमा लगाउनु भयो। अनि सबै अनि खाल्टो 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 राखेको त्यो सलेदोमा चाहिँ अनि तेल पनि लगाउनु भयो। अनि त्यो देखेर खोरमाङको देतर गिर्पा थोङ्ने होइन, अनि आफ्नो प्रजाहरूले चाहिँ अनि राजाले यस्तो खालको कार्य गरिरहेको देख्नु भएर अनि ती प्रजाहरू सबै अनि सही नसकेर अनि रि ग्याल्वा सिन्धु लि सला थप्सो अनि यस्तो गरेको देखेर चाहिँ अनि ती प्रजाहरू चाहिँ भुइँमा लडी बढी खेलेर चाहिँ बिन्ती भनेर गुहार गुहार मागेर चाहिँ यसरी भन्नुभयो। तेने ग्याल्बो ढाम्जेला तुन्पा छेम्बो थुक्चेवर गौते भनेर भन्नुभयो। अनि राजाले चाहिँ आफ्नो ब्राह्मण गुरुलाई चाहिँ आफ्नो शास्त्रले चाहिँ यसरी भन्नुभयो, हे ब्राह्मण शास्त्र, मलाई कृपा गरी अनि म प्रति मलाई अनि कृपा गर्नुहोस्, कृपाले अवलोकन गर्नुहोस् भनेर भन्नुभयो। घर दगला छे तेने देहोक्तु मर्मे छुक्सिङ गल्ते दुई छेना थेपा मिगुरु। यदि मैले शरीरमा अनि हजारवटा दीप अनि जलाएर अनि धर्म सुन्यो भने अनि म पक्कै पनि अनि मर्न सक्छु, अनि धर्म सुन्न पाउने मेरो अवसर रहँदैन। कृपा गरी म यो हजारवटा अनि दियो बाल्नुभन्दा अगाडि म हजुरको मुखारबिन्दुबाट अनि त्यो धर्मको जुन श्लोक चाहिँ म हजुरको मुखारबिन्दुबाट धर्म सुन्न चाहन्छु भनेर यसरी बिन्ती गर्नुभयो। देहोक्तु मे मर सुक्सिङ गल्ते छे दुईजना छे थेपर मिगिरो। यसरी मैले बत्ती बाल्न पर्यो भने अनि म धर्म सुन्न सक्दिनँ, सुन्न पाउँदिनँ। त्यस कारणले गर्दाखेरि मलाई पहिला धर्म सुनाउनुहोस् भनेर अनि यसरी बिन्ती गर्नुभयो। सेम रेपदङ ढाम्जै सिक्सु चेप दिम्रेसो। अनि यसरी अनि अब भनिसकेपछि अनि ब्राह्मणले चाहिँ धर्म सुनाउनु भयो, यसरी भन्नुभयो। तप्पा थम्चे जेबर गिरो थौवा दियाङ थरथुङ्गो दुवा यत्न ढलवर गिरो केवा यत्न छेवर गिरो भनेर भन्नुभयो। हे राजन, जति पनि शाश्वत वस्तुहरू छ अनि नामकरण गरेर राखिएको वस्तुहरू छ, त्यो सबै अन्तमा गएर नासिएर जानेछ, नाशवान छन्, सबै सिद्धिएर जानेछन्। थोवा दियाङ थरतुङ्गो, जति पनि माथि उठाइएका उच्च स्थानमा पुगेका व्यक्तिहरू अनि उच्च अनि स्थान बनाएर राखेका त्यो जति पनि उठाएर राखेको दरबारहरू व्यक्तिहरू हुनुहुन्छ, त्यो सबै अन्तमा तल खसेर तल झरेर अन्त हुनेछ। दुवा हेर्न ढलवर गिरो, हामी अनि जम्मा भएका सबै परिवारहरू पनि एक न एक दिन चाहिँ हामी अनि बिछोडिएर जानुपर्ने हुन्छ। के हो हेर्न छेवर गिरो, अनि यदि हामी यो संसारमा जन्मिएका छौँ भने अन्तमा हामी सबै के हो मरेर जानुपर्छ भनेर यसरी अनि ती ब्राह्मणले चाहिँ ब्राह्मण शास्त्र गुरुले चाहिँ यसरी सुनाउनु भएपछि छिक्सु चेप दिम्रे थक्तो ग्याल्पो दे रत्तु घाघुर रङते घेबे सेम सिन्दो दिके चाहिँ धम्चेसो भन्नुभयो अरे। त ब्राह्मणले यसरी भन्नुभएपछि राजाले चाहिँ मनमा यसरी लिनुभयो कि यो प्रकारको चाहिँ अनि श्लोक चाहिँ अनि सुन्नु भए पश्चात पछि चाहिँ अनि राजा चाहिँ अत्यन्तै खुसीले विभोर भयो। अनि आफ्नो मन यति धेरै खुसी प्रकट गर्नुभयो, पश्चातापको भाव भने किन्चित पनि नलिकन अनि आफूले पनि अब भविष्यमा गएर बुद्धत्व प्राप्त गर्छु भन्ने चाहिँ एउटा उहाँले चाहिँ एउटा कसम लिनुभयो, बुद्धत्व प्राप्त गर्नु सक्छु भन्नेको चाहिँ एउटा दृढ विश्वास लिनुभयो। धाक छे छल्व दिया साङ्गे सु ढुबी छिर्ली। अब मैले चाहिँ अब धर्मको जुन आश्रय लिनु, धर्मको खोज गरेको चाहिँ अब म भविष्यमा म बुद्ध चाहिँ अनि अनिवार्य चाहिँ लिनको निमित्त हो, म बुद्धत्व ज्ञान चाहिँ अनिवार्य प्राप्त गर्न सक्छु, प्राप्त गर्छु भनेर छि मन पर साङ्गे बना हिसिगी सेम चाहिँ तिमुगी धोङपा नम सिन्तु नवर घुर्ची घुर्ची भनेर भन्नुभएको छ। अब म पछि बुद्धत्व ज्ञान प्राप्त गर्यो भने मैले प्राप्त गरेको ज्ञानको ज्योतिले अनि त्यो समस्त मेरो प्रजाहरू र समस्त जगत प्राणीहरूको जुन अज्ञानताको अन्धकारलाई चाहिँ जुन ज्ञानको ज्योतिले अनि प्रकाश गराइकन चाहिँ अनि सिन्धु नवर चाहिँ अत्यन्तै शुद्ध, अत्यन्तै जुन ज्ञानको ज्योतिले चाहिँ प्रकाश दिनेछु भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभयो। चेमा तत्त्व भनेर भन्नुभएको छ। प्रतिज्ञा गर्नुभएको, प्रतिज्ञा गर्छु भन्ने बित्तिकै गर्नुभयो तत्काल नै अनि सारा ब्राह्मण नै के भयो, कम्पन भयो, सारा ब्राह्मण नै भुइँचालो आएको जस्तो अनि हल्लिनु पुग्यो अरे। अनि त्यो हल्लिएको चाहिँ त्यसको चाहिँ भाइरस चाहिँ कहाँसम्म पुग्यो त भन्दाखेरि अनि नेचाङमै रिगी लाई फोटाङ भनेर भन्नुभएको छ। अति शुभ लोकको देवताहरूको सम्म चाहिँ अनि त्यो जुन हल्ली ब्राह्मण नै हल्लिएर चाहिँ त्यहाँसम्म चाहिँ कम्पन भयो। अनि त्यो भएको थाहा पाएपछि अनि त्यहाँ रहेको जुन नेचाङमै रिगी ला भनेको छ है, त्यो शुभ लोकको देवताहरू पनि अनि त्यहाँ मानव धरतीमा आउनुभयो, राजा सामु आउनुभयो। लादेताक नामखाले बाप्ते लिगी छेपी नेसो लाग्सो भनेर भन्नुभयो। अनि त्यो थाहा पाएपछि यसरी जमिन नै सारा ब्राह्मण नै अनि कम्पन भएपछि चाहिँ अनि त्यहाँ रहेका सबै देवताहरू पनि अनि मनुष्य लोकमा आगमन हुनुभयो। अनि आगमन भएपछि चाहिँ अनि राजाले हजारवटा अनि दियो चाहिँ आफ्नो शरीरमा अनि पूजा अर्पण गरेर चाहिँ पूजा अर्पण गरेको देखेर चाहिँ त्यहाँ देखेर अत्यन्तै उनीहरू पनि एकदमै श्रद्धा विश्वास अत्यन्तै अनि खुसी प्रकट हुनुभयो। झाँजुसम्म दे लि दे तर जिपा ला देदागी थोङ्ने तेङ्गी नामखा यौसो गाउँ दे त उते भनेको छ हैन। राजाले यस्तो दुःख मेहनत गरेर अनि त्यसरी अनि ज्ञान सिकेको धर्मको अनि शब्द श्रवण गरेको त्यो देखेर अनि माथिल्लो तहको सबै देवताहरूलाई नै अनि आकाशमा नै नामखा यौसो गाउँ आकाश सबै नै के हो आकाशमा जुन उत्पन्न भएर चाहिँ आकाशमा यसरी उत्पन्न भएर चाहिँ त्यहाँ भएको सबै देवताहरू नै अनि आँखाबाट आँसु धर्र झारेर है, आँसु भर्र झारेर अनि पुरै ब्रह्माण्ड जमिन नै के भयो पानी बर्सेको जस्तो आकाशबाट पानी बर्सेको जस्तो गरेर आँसुको भेल बग्यो त्यहाँ है। अनि मुपी छिमा छ्यार सिन्धु भप्ने भनेको चाहिँ आँसु नै सबै के भयो अनि पानी जस्तै बर्सियो। अनि लाजिकी मेतोक्याङ अनि देवलोकको अत्यन्तै शुभ अनि एकदमै सुगन्धले अनि भरिपूर्ण भएको पुष्प कमलहरू पनि अनि आकाशबाट अनि पानी बर्सेको जस्तै अनि फुलको वर्षा भयो। धेछेन घ्याजिनलाई ओम्पस क्याङ भनेको त्यो बेलामा चाहिँ अनि देवेन्द्र शक्रदेव आगमन हुनुभइकन ग्याल्पो गाङ नव देर हुने अनि राजा कहाँ हुनुहुन्थ्यो, राजा कहाँ विराजित थियो त्यहाँ आउनु भइकन नम्बर नाछोकी तेचिङ नाक्ते देखिजे मेसो असङ्ख्य अनगिनत शब्दहरू केलाएर अनि राजाले अत्यन्तै प्रशंसा गर्नुभयो। राजाले अत्यन्तै खुसी प्रकट गर्नुभएर चाहिँ यसरी भन्नुभयो, ग्याल्पो छेम्बो दि तर सिन्तो दुङ्गल कि दुङ्बा दिला सेम ग्योबर मागिरतम। हे राजन, तपाईँले यस्तो दुःख मेहनत गरेर ध्यान धर्मको शब्द श्रवण गर्नुभएको छ, केवल के तपाईँको मनमा अत्यन्तै किन्चित पनि पीडा भएको छैन भनेर यसरी सोध्नु हुँदाखेरि चाहिँ ग्याल्पोस म्रापा अनि राजाले यसरी भन्नुभयो, मलाई किन्चित पनि पीडा भएको छैन, मलाई किन्चित पनि अनि पश्चाताप लागेको छैन, म अत्यन्तै खुसी छु भनेर चाहिँ भन्नुभयो। अनि ग्याजिन कि म्रापा अनि ग्याल्पो छेम्बो अनि फेरि अनि देवेन्द्र शक्रले अनि यसरी भन्नुभयो, अनि हे राजन धि तर लि दर्शी न्याम मिदे सिन्धु घ्योपा मेचे म्रावा दिची छेपर गिरु भने चाहिँ हे राजन, यसरी तपाईँको शरीर नै अनि थर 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 कामेर अत्यन्तै डरै लाग्दो भइसकेको छ। अनि यस्तो बेलामा नि हजुरलाई पश्चाताप छैन भन्ने चाहिँ कुरा चाहिँ म हजुरको मुखारबिन्दुबाट पश्चाताप छैन भनेर भन्नुभएको छ। अनि यो कुरालाई हामी कसरी अनि विश्वास गर्न सक्छौँ भनेर अनि शक्रदेवले भन्नुभयो। अनि यति भनेपछि फेरि राजा पुनः राजाले बताउनु भयो, ग्याल्पोस म्रापा गाल्दे धाक थमानी थामै बर्दु गेबे सेम मेपा हिना भन्नुभयो। यदि म चाहिँ पहिलाको जन्मदेखि नै अहिलेसम्म चाहिँ म कुनै पनि पश्चाताप भएको रहेछु भने, कुनै पनि जन्ममा मैले आफूले गरेको दुःख मेहनतमा पश्चाताप भएको रहेछु भने लिकी मादि त ngako सिन्धु सेबर गिर्ची भनेर भन्नुभयो। अनि मेरो शरीरमा भएको घाउहरू अनि मेरो शरीरमा भएको पीडाहरू सबै हटेर पहिलाको जस्तै नै जीवित भएर जाउन् भनेर यसरी भन्न साथ थाक्तो भनेर भन्न साथ लि ngako सिन्धु मामेत पर्किरो अनि शरीर चाहिँ पहिलाको जस्तै नै अनि जीवित हुनुभयो रे। धेछे दिनी ग्याल्पो दिनी सँगे लाग्थे हो। त्यो समयमा यसरी दुःख र कष्ट वेदना सहेर अनि धर्म सुन्नु भएको पनि अनि हजुर नै हो हे बुद्ध अनि शाक्यमुनि बुद्ध भनेर भन्नुभयो। अनि यो चाहिँ कहाँ हो त भन्दाखेरि भारतको बोधगयामा चाहिँ ती देवेन्द्र शक्र अनि इन्द्र, देवराज इन्द्र अनि ब्राह्मणहरू आएर चाहिँ अनि भगवान बुद्धलाई बिन्ती गर्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँको पूर्व जन्मको चाहिँ अनि बोधिसत्व हुँदाखेरि धर्मको निमित्त यसरी अनि दुःख उठाउनु भएको जुन कुरा चाहिँ अनि उहाँले यसरी भगवान बुद्धको अगाडि राख्नुभएको हो। चुमदिनदे मोयाङ सेमचिनकी लेदो मिजेबे दुङ्गालदङ दोदे छे नेना भनेछ। हे बुद्ध, तथागत सम्यक सम्बुद्ध, हजुरले ती पूर्व जन्महरूमा नै समस्त जगतहित प्राणीको निमित्त भनेर यसरी सही नसक्नु दुःख त हजुरले उठाइसक्नु भएको छ। दिची लेदु ढवा थम्चिकी नवदान डलवर योसो तङते न्यानिल दवर गरिसक्नु भएको छ। तर आज हजुरले धर्म अनि सुनाउँदिन भनेर भन्नुहुँदा अनि किन कसरी अनि त्यो समस्त जगहित प्राणीको निमित्त अनि तपाईँले चाहिँ जुन सद्धर्म प्राप्त गर्नुभयो अनि समस्त दुःख हरण गर्ने जुन अमृतमय ज्ञान प्राप्त गर्नुभयो अनि त्यो ज्ञान प्राप्त नसुनाइकन हजुरले जुन महापरिनिर्वाण लिन्छु भन्ने निर्णय कसरी लिनुभयो भनेर चाहिँ अनि ती ब्रह्म, शक्रदेव र जुन इन्द्र, देवराज इन्द्रहरू आगमन भएर अनि भगवान बुद्धले यसरी बिन्ती गर्नुभएको थियो। हजुर, यो थियो राजा कनशिनी पतिको राजाको चाहिँ राजा कनशिनी पति राजाको जीवनी घटना रहेको थियो। र यो राजा अनि भगवान शाक्यमुनि गौतम बुद्ध नै हुनुहुन्छ। उहाँ चाहिँ परापूर्व जन्महरूमा पनि अनि भगवान बुद्धले धर्म सुन्नको निमित्त यति धेरै मेहनत, यति धेरै अनि दुःख र कष्ट सहेर चाहिँ उहाँले धर्म सुन्नुभएको रहेछ। तसर्थ अहिले हामी यो संसारमा धर्म, अहिलेको यो भनौँ यो मानव संसारमा धर्म सुन्नको निमित्त, धर्मको निमित्त समय दिन अत्यन्तै अनि गाह्रो भइरहेको छ, गाह्रो भइसकेको छ है। व्यक्तिहरू अनि धर्म सुन्नको निमित्त अनि धर्म कर्म सञ्चय गर्नको निमित्त, पुण्य सञ्चय गर्नको निमित्त धेरै पछि परेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई सोच्नुपर्छ कि अनि भगवान बुद्ध जस्ता त्यस्तो जुन महामानव, उहाँले पनि धर्मको निमित्त त उहाँ त यस्तो राजा भएर पनि धन सम्पत्तिले श्री सम्पत्तिले सुसम्पन्न भए तापनि अन्तमा गएर सबै कुरा नै अनि नाशवान हुँदो रहेछ, सबै कुरा नै छाडेर जानु पर्दो रहेछ। आफन्तदेखि लिएर आफ्नो प्रिय मित्र बन्धुदेखि लिएर आफूले कमाएको साँचेर राखेको श्री सम्पत्ति सबै नै छाडेर जानु पर्दो रहेछ भन्ने कुरालाई बोध गरेर उहाँले पनि सबै कुरा नै त्यागेर अनि धर्म कर्ममा लागि पर्नुभयो, ध्यान तप गर्नुभयो। अहिलेको जुन शाक्यमुनि गौतम बुद्धको जन्ममा पनि उहाँ कपिलवस्तुमा जन्मिएर अनि सम्पूर्ण राज्य सुख ऐश्वर्य सबै अनि उहाँले भोग गर्दाखेरि पनि मनमा आनन्द सन्तुष्टिको भाव किञ्चित पनि प्रकट नहुँदाखेरि अनि उहाँले चार प्रकारको त्यो दृश्यहरू देख्नु भइकन आफू पनि बुद्धत्व ज्ञान प्राप्तको निमित्त म समर्पित गर्छु भनेर अनि सारा राजकीय सुख छाडेर उहाँ पनि अनि भारतको उर्वेला भन्ने त्यो जङ्गलमा रहेर अनि ध्यान तप गर्नु भइकन अन्तमा गएर उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हो। तसर्थ हामीले पनि यो समयलाई अनि हाम्रो यो मानव देह प्राप्त भएको यो समयलाई, यो मानव देहको अत्यन्तै राम्रो सदुपयोग गरेर अनि किञ्चित मात्र पनि हामीले आफ्नो सोचलाई अनि सकारात्मक सोच ल्याउने अनि थोरै मात्र भए पनि आफ्नो शरीरलाई धर्म कर्ममा समर्पित गर्ने, आफ्नो सोच विचारलाई मैत्री करुणाको भावमा परिणत गर्न सक्यो भने भगवान बुद्धले जस्तै अनि हामी पनि भविष्यमा बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त यहाँ कुनै पनि समस्या, कुनै पनि अनि दुःख हुँदैन भन्ने मैले जुन भाव र मैले अनुभव महसुस गरेको कारणले गर्दाखेरि यहाँहरूमा आजको यो प्रसङ्ग यहाँहरूमा राख्न चाहेँ। त्यस कारणले गर्दाखेरि आजको यो दोस्रो भागको प्रसङ्ग यही अन्त गर्ने अनुमति चाहन्छु। तसर्थ यहाँले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभयो। यसरी नै अर्को भिडियो, अर्को भाग जुन दैनिक रूपमा यहाँहरूमा प्रस्तुत हुने भएकोले गर्दाखेरि भिडियो हेर्न नछुटाउनु होला भन्दै आजको जुन मेरो छोटो प्रस्तुतिलाई यहीँ विश्राम गर्दै बिदा हुने अनुमति चाहन्छु। भवतु सर्व।